के त्यसले पनि धेरै फरक पार्छ पदहरूले पनि। याद राख भन्दाखेरि बितेको कुराहरूलाई याद गर, याद राख। तिमीहरू त्यस बेला ख्रीष्टबाट अलग, इजरायलका नागरिक हकबाट बाहिर भएका थियौ र प्रतिज्ञाका करारहरूबाट पनि बिराना, आशा नभएका र संसारमा परमेश्वर रहित थियौ। साँच्ची नै हामी परमेश्वर रहित, आशा थिएन। हामीले हरेकले बुझ्थ्यौँ 33 कोटी है, अब कतिवटा हो कतिवटा, 33 कोटी भने त कति हो कति, कुन कुनलाई गर्ने कुनलाई गर्ने है। त्यो मध्येको म पनि एउटा हो। बाटोमा गाउँबाट झर्दाखेरि बाटोमा पुरै ठाउँमा अलिकति ढुङ्गा टुक्स अलिक चुच्चो पऱ्यो ढुङ्गा ठाउँमा त्यहाँ टिकै हुन्थ्यो, त्यसलाई नै ढोक्दै आउने गर्थेँ म पनि पहिला है। त्यस्तो प्रकारको म पनि एउटा मान्छे हो है। अनि कान नसुन्ने बजेलाई वर माग्न जाने पनि म पनि हो है। कान नसुन्ने बजेलाई वर माग्न गएको लाउरे हुन्छु भनेर, बजै लाउरे मलाई लाउरे बनाइदिनुहोस्, मैले अर्को साल आउँदाखेरि त्यत्रो ठुलो झक्कले बोका ल्याउँछु भनेर मैले कबुल गरेको, तर गइनँ, पाठा लगेन, लान पाएन, किन लाउरे नै भएन त है। गोरखपुर भयो, ऐ त भयो, भइसक्यो, रनिङ सनिङ सबै के भन्छ लिखित सिखित सबै पास भएको है। मेरो एउटा गवाईले मात्रै बिग्रियो, गवाई गइदिएन मान्छे, जुन गवाईलाई लाउरे क्याप्टेन साहबले नाम राखेको थिए ऊ चाहिँ गइदिनु भएन। र त्यो नगइदिएर उसले त्यो आएन भनेर त होइन, उसले त्यो अर्कै न्यु बनायो, मलाई मेडिकल अनफिट बनायो फेरि पछि गएर है। अनि म भर्ती भएन, आएर के भयो यहाँ ड्राइभर भएँ होइन त, परमेश्वरको इच्छा। यदि म लाउरे भएको पनि पाउँथेन कि के थाहा है, म पनि त्यो भाकल गर्ने मान्छे मध्येको एउटा हो है। त्यहाँदेखि त्यो गर्दाखेरि हामीलाई संसारको कुराहरू धेरै चिजहरू छ, धेरै कुराहरूले लोभ्याउँछ, धेरै कुराहरूले झुक्क्याउँछ। तर आज हामी परमेश्वर रहित भएको कारणले गर्दा है, तर आज तपाईँ हामीलाई परमेश्वरले जुन घुम्टो हामीले ओढेको थियो नि त्यो अवस्थामा हामीमा कुनै थिएन है। त्यहाँनिर कानेर भन्छ नि त, अन्धकारको शक्तिले त्यसले परमेश्वरलाई नपाओस् भनेर के अरे 4 अध्यायको दोस्रो कोरिन्थी, हजुर त्यो पढिदिनुहोस् त, सन्दर्भमा आइहाल्यो।
जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेहरूका मनहरूलाई अन्धा पारेको छ, ख्रीष्टको महिमाको सुसमाचारको ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर ख्रीष्टलाई परमेश्वरको प्रतिरूप हुनुहुन्छ।
हजुर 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 भनेर, हजुर त्यो भनेर है। त्यसैले त्यो अर्काको थियो नि त। तर आज तपाईँ हामीहरू कति हुनुहुन्छ हुनुहुँदैन त्यही अवस्थामा, तर हामी सबै प्रभुका लोकहरू है, प्रभुलाई यो घुम्टो हटाइएको अवस्था छ भने हामी फेरि त्यो घुम्टाइने अवस्थामा जानु हुँदैन है। र हप्ताभरि हाम्रो कस्तो त्यो केले पठाउँछ भने हो जाँदैन, म जय मसीह भन्छु, प्रभुसँग पनि छु र अरू संसारको कुरामा पनि हामी लागिरहन्छौँ भने हाम्रो घुम्टो अझै पनि हटेको अवस्था हुँदैन र हामीले स्वतन्त्र प्रकारले खुलेर हामीले परमेश्वरको महिमा गर्न सक्दैनौँ है। तपाईँ हामीलाई जुन प्रकारले परमेश्वरले मेहनत परिश्रम गरिकन है आफ्नै जीवनको साथ दिनुभयो, हामी त्यो हेर्दैनौँ, त्यो वचनलाई टाइम छैन। र त्यो प्रकारको त अवस्था हामी चराचुरुङ्गीलाई, हामीले पशुपक्षीलाई हेरौँ त है, उनीहरूले कति मजाले परमेश्वरको महिमा गर्छन् र उनीहरूले यो भोलि के खाउँला, आज के खाउँला, भोलि के खाने है, आज के लगाउने, भोलि के लगाउने भन्ने उनीहरूलाई चिन्तै छैन। अटोमेटिकली उहाँहरूलाई पहिरन दिनुभएको छ प्रभुले रङ्गी बिरङ्गीहरूको है, र उनीहरूले खाना अटोमेटिकली पेट भरेको छ, भोको छैन। तर तपाईँ हामी भोको पनि हुन्छौँ कुनै बेला, किन हामी मान्छे जातिले परमेश्वरले मिहिनेत गरेको आफ्नै जीवन दिनुभएको छ र हामी के गर्छौँ, बलजफ्ती गर्छौँ, के है हाम्रो आफू खुसी गर्छौँ। त्यस कारणले गर्दा हामी भोको हुन बस्छौँ सक्छौँ, भोको हुन्छौँ पनि कुनै बेला। हामीसँग 5 अङ्गुला मुखमा जोड्ने अवस्था पनि हुँदैन कुनै समय है, किनभने आफ्नो कारणले गर्दा त्यो आफ्नै हो। परमेश्वरले कहिले पनि आफ्नो लोकहरूलाई चाहिँ मिहिनेत परिश्रम गराउनु भयो भने उहाँले कहिले पनि के गर्नु हुँदैन, मान्छेलाई भोको नाङ्गो कुनै पनि कुरामा उहाँले राख्नुहुन्न। त्यसैले गर्दाखेरि हामी त्यो अवस्थामा घुम्टो ओढेको अवस्था छ भने, त्यही अवस्थामा हिँडिरहेका छौँ भने, हामीले आफ्नो जीवन देखाएको छैन भने आज हाम्रो महिमा कसरी हुन्छ प्रभुमा?
र हामीले कसरी खुलेर स्वतन्त्रपूर्वकले आराधना उपासना चढाउन सक्छौँ र त्यो आत्मा र सत्यताको आराधना हो भनेर हामीले कसरी भन्न सक्छौँ, होइन? हामीले कसरी परमेश्वरको आत्मा र सत्यताको आराधना उपासना हो भनेर हामी कसरी भन्न सक्छौँ? सक्दैनौँ। हर कुरामा हामी सचेत हुनुपर्ने हुन्छ। हर कुरामा, हाम्रो रहनसहनमा, बोली विचारमा, व्यवहारमा, है, हाम्रो व्यवहारिकतामा, हाम्रो लेनदेनमा, है, हरेक कुरामा हामीलाई के गर्नुपर्छ? सतर्क हुनुपर्छ र हरेक कुरामा स्वतन्त्र हुनुपर्छ। तब मात्रै हामीले यहाँ आराधना चढाउन सक्छौँ, खुसीले आनन्दले आराधना चढाउन सक्छौँ। बन्धनमा परिएर, है, बन्धनमा गाँजिएर हामीले परमेश्वरको वचन लिन सक्दैनौँ। उभिएर के गर्ने? वचन त छ नि, बाइबल हो, परमेश्वर वचन आउँछ, तर हामीलाई हरेक कुराले बाँधिएको छ भने बाँधिएको अवस्थामा हामीले खुलेर यो वचन लिन सक्दैनौँ। त्यो आत्मिक वचन कसरी परमेश्वरको वचन आत्माबाट आएको हो र त्यो बाँधिएको अवस्था आएको वचन यहाँ प्रभुको लोकहरूले चिन्नुहुन्छ। जसले प्रभुलाई साँचो प्रकारले, जसको हृदय सफा छ, क्लियर छ, जो स्वतन्त्र छ, उसले चिन्छ म बोलिरहेको छु, म कस्तो छु भन्ने कुरा मण्डलीलाई थाहा हुन्छ। तब बल्ल आशिष हुन्छ। त्यो मण्डलीमा त्यो विश्वासीको उन्नति हुन्छ, त्यो प्रभुको छोराछोरीको उन्नति हुन्छ। र हामी बाँधिएको अवस्थामा आएर जबरजस्ती फुकाउन खोजेर हामीले वचन लिन्छौँ भने, परमेश्वर वचनलाई लिन्छौँ भने त्यो उन्नति हुँदैन मण्डलीमा र आशिष हुँदैन र प्रफुल्लित हृदयले आराधना उपासना चढाउन सकिँदैन। त्यो परमेश्वरको वचनले भन्छ है। त्यस कारणले गर्दाखेरि यहाँ जुन प्रकारले तपाईँ हामीलाई परमेश्वरले हाम्रो बन्धनबाट खुलाइदिनु भयो, खोलिदिनु भयो, तब खोलिएको हृदय, स्वतन्त्र भएको हृदयले हामीले परमेश्वरको आराधना गर्न सक्छौँ, खुलेर हिँड्न सक्छौँ र परमेश्वरले बल्ल त्यो परमेश्वरको महिमा हुन्छ। र हामीलाई अरू अरूले त हाम्रो लेखोटबाट पढ्न सक्छ, हामीले पढ्दैनौँ, समय छैन, सिद्धिहाल्यो समय है, सकिहाल्यो, केही बोल्नै पाइँदैन, सकियो। र यहाँ लेखो 3 अध्याय पढ्नुहोस् तपाईँले, 1 देखि लिएर 18 पदसम्म पढ्नुहोस् तपाईँले। यहाँनिर हाम्रो लेखोट छ, प्रभुले लेखेको कुरा छ। र 4 अध्यायदेखि हामी माटोको भाँडा हो, हामी परमेश्वरले बनाउनु भएको माटोको एउटा बनोट हो, भाँडा हो। त्यो माटोको भाँडोभित्र, त्यो भुडुलको भित्र घैँटो हुन्छ नि, घैँटो, नयाँ घैँटो ल्याउनुहुन्छ, त्यहाँनिर पानी भर्नुहुन्छ, त्यो पानी एकछिन नयाँ उन्डरसम्म तपाईँले त्यसलाई केही नगरिकन त्यसलाई पानी राख्नुहोस्, त्यहाँबाट फेरि पानी खन्याउनुहोस्, त्यो पानी चिसो पानी, मिठो पानी हुन्छ। तर तपाईँले त्यो मैला भयो सफा गर्छु भनेर हात हालेर धुनुहोस्, जब हात हाल्नुहुन्छ त्यो भाँडो बिग्रियो, भोलि चिसो पानी मिठो पानी दिँदैन त्यसले। त्यस्तै हो तपाईँ र हाम्रो हृदय, तपाईँ हामी हाम्रो माटो हो। यो माटोभित्र कुन कुरा हाल्नु भएको छ, कस्तो चिज राख्नु भएको छ, त्यही हामीबाट निक्लिने हो। र प्रभुले त्यो प्रभुमा महिमा हुने हो, त्यो आराधना हुने हो। अनि त्यो आराधक यूहन्ना 4:24 पढिदिनुहोस् त, त्यो आराधक हो।
परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँको उपासना गर्नेहरूले आत्मामा र सत्यतामा उपासना गर्नुपर्दछ।
आत्मा हुनुहुन्छ गर्नेहरूले है आराधना आत्मा र सत्यतामा त्यो आराधना हुन्छ। किनभने 23 पद पढिदिनुहोस् नानी, 23 पद परमेश्वरले त्यस्तैहरूलाई के गर्नुहुन्छ, खोज्नुहुन्छ भन्नुहुन्छ।
तर त्यो समय आउँछ र अहिले नै हो, जुन घडी साँचो उपासकहरूले पिताको उपासना आत्मामा र सत्यतामा गर्नेछन्, किनकि उहाँको उपासना गर्नलाई पिताले यस्तैहरूलाई खोज्नुहुन्छ।
हजुर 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 यस्तैहरूलाई परमेश्वरले खोज्नुहुन्छ। एफिसी 1:4 पढिदिनुहोस् त।
यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिल्यै ख्रीष्टमा चुन्नुभयो।
बुझ्नुभयो? चुन्नुको कारण के रहेछ त है? पवित्र र निष्कलङ्क हौँ भनेर प्रभुले तपाईँ हामीलाई चुन्नु भएको हो नि त है, बनाउनु भएको। र आज हामीले जुन कुरा प्रभु नपाउँदाखेरि थियो, त्यही अवस्था हाम्रो छ भने त्यो दयनीय अवस्था हो। हामीले जतिसुकै उम्रेर उफ्रेर आराधना उपासना चढाउँ, तर सुन्नेहरूमा उन्नति हुँदैन है। हामीले चढाएको आराधनाले त्यहाँ महिमा हुँदै जान्छ, परमेश्वरको राज्यमा पुग्छ र त्यो सुन्नेले के गर्छ, त्यो प्रकारको आराधनालाई सुन्छ। हृदय फुटेर आएको आराधनालाई हामीले सुन्नुपर्छ। त्यसै कारणले गर्दाखेरि मत्ती 18:20 पढिदिनुहोस् त, त्यहाँनिर परमेश्वरको उपस्थिति छ। यहाँनिर मैले सकिहालेँ, यहाँ छैन है, टाइम सिद्धियो है, म 1-2 मिनट मात्रै लिएँ, सिद्धिहालेँ है। धेरै कुराहरू छ बाइबलमा, परमेश्वरको वचन धेरै छ र हामीले लिनै सक्दैनौँ, किन टाइमै पुग्दैन र हामीले भन्न पनि सक्दैनौँ, लिन पनि सक्दैनौँ है।
किनकि जहाँ दुई वा तीनजना मेरो नाममा भेला हुन्छन्, त्यहाँ तिनीहरूका माझमा म हुन्छु।
हो, परमेश्वर हुनुहुन्छ, केवल म छु न परमेश्वर हुनुहुन्छ भनेर त्यो अवस्थामा हामी रह्यौँ भने हामीले एक अर्काको आराधना हामीले सुन्छौँ नि, जब त्यो सुनाइबाट हामीलाई के हुन्छ, हाम्रो आत्मिक उन्नति बढ्छ, उन्नति हुन्छ। र त्यो उन्नति जो आत्मिक हामीले कुराहरू आराधनामा सुन्छौँ नि, त्यो सुन्दै गर्दा हामी के गर्नुहुन्छ, एक अर्कामा महिमित हुँदै जान्छ। त्यही नै परमेश्वरको महिमा हो है। त्यही नै हाम्रो ल अब एउटा सिद्धि, अब भन्दिनँ, अब मैले भ्याइयो, अब समय छैन भन्दिनँ पनि, एउटा वचन पढेर हामी बन्द गरौँ है, सिद्धि। अब फेरि अहिले यो हुन्छ कि हामी त बोल्छौँ है, बोल्छौँ, यहाँ जति पनि बोल्छौँ नि आएको आइ गर्छ, तर के हुन्छ, हामी सेवा पश्चात त्यो महिमा हराउँछ है साथी हो। हेर्नुहोस् है, त्यो महिमा हराउँछ। किन हराउँछ भन्दाखेरि ए आज यो बुढोले खत्तम पार्यो नि, समय त खाइदियो त, है, यो त फल्ना दाले त खत्तमै पार्यो, त्यो के अर्थ रह्यो हाम्रो यहाँ बसेर उम्ली उठी उफ्री भनेर अर्थ केही रह्यो रहेन नि त, त्यो महिमै हरायो, महिमा जाँदैन, रहँदैन। त्यस कारणले गर्दा होसियार पुऱ्याउनु पर्ने हुन्छ। माफ गर्नुहोस्, 2 मिनट लिएँ मैले, यो पद पढिहालौँ, बन्द गरेँ है त। 13:15 पदलाई
यसकारण आओ, हामी उहाँद्वारा निरन्तर परमेश्वरलाई स्तुतिरूपी बलिदान चढाऔँ, जुन चाहिँ उहाँको नामलाई धन्यवाद चढाउने हाम्रा ओठको फल हो।
आओ चढाऊ। हजुर, ल ओठको फल हो यही है, ओठको फल। ल माफ गर्नुहोस्, जय मसीह सबैलाई।
हुन्छ, अब हाम्रो सानो नानी।